स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो भवानी। परब्रह्मबाट प्रकट भए श्री महाविष्णु भगवान, क्षीरसागर शयन गरी शेषनागको आसन, नाभिबाट कमल फुल्यो तेजोमय अनुपम, त्यस कमलमा जन्मिए चार मुखे ब्रह्मा स्वयं। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो जय भवानी।
हे मुने, यो अघि संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काने कुब्जीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसार कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँटो समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई भगवानलाई जागा गराइदिन। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे।
हे मधुकैटभ, तिमीहरू यो के गरिरहेका छौ? ब्रह्मदेवलाई किन दुःख दिइरहेका छौ? तिमीहरूले जे गरिरहेका छौ गलत गरिरहेका छौ।
हे विष्णु,
हे दानव हो, तिमीहरू किन यसरी उच्छृङ्खल भइरहेका छौ? यदि मैले भनेको मान्छौ भने तिमीहरू शान्त रह, होइन भने तिमीहरूले धेरै दुःख कष्ट भोग्नेछौ।
हे विष्णु, हामीलाई राम्रोसँग थाहा छ हामी जे गर्दैछौँ ठिक गर्दैछौँ। हे विष्णु, जति पनि दुःख कष्ट भोग्न परोस्, तर आज हामी युद्ध गरेरै छोड्नेछौँ।
ठिक छ दानव हो, तिमीहरूको इच्छा युद्ध गर्ने छ भने युद्धको लागि तयार हो, म पनि तयार छु।
आक्रमण!
दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले, हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए इच्छा भएको वर माग भन्दा।
हे विष्णु, त हारेकोसँग हामीले के वरदान माग्नु? बरु हामीसँग माग।
अरे दानव हो, के तिमीहरू यो साँचो कुरा गर्दैछौ?
अवश्य पनि।
अवश्य सत्य।
त्यसो भने बाचा गर।
बाचा भयो विष्णु।
बाचा हो बाचा।
हे दानव हो, त्यसो भने तिमीहरू दुवैलाई मेरै हातबाट मार्न पाऊ।
मधु, यस विष्णुले हामीमाथि छल गरेको छ।
छल।
अरे दानव हो, तिमीहरूले बाचा हारिसकेका छौ, त्यसैले आऊ।
ठिक छ विष्णु, त्यसो भए यो जलमुनिको संसारबाट हामीलाई जल नभएको संसारमा लगेर मार।
अरे दानव हो, यदि तिमीहरू जल नभएको ठाउँमा मर्छौ भने आओ, म मेरो शरीरको आकार ठुलो बनाउने छु र मेरो काखमा तिमीहरूलाई वध गर्नेछु। आओ।
आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। र त्यो देखेर ब्रह्माले सृष्टि गर्न भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महर्लोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक। त्यस्तै गरी माथिकार 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल। कुन कुन भने 1 जम्बुद्वीप, 2 प्लक्षद्वीप, 3 शाल्मली द्वीप, 4 कुशद्वीप, 5 क्रौञ्चद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप। र त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 क्षारोद समुद्र, 2 सुरोद समुद्र, 3 इक्षुरो समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डो समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोध समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निध्र राजा राज्य गर्छन्। प्लक्षद्वीपमा इक्षुरो समुद्रले वेष्टित छ, त्यहाँ इद्मजीव राजा राज्य गर्छन्। शाल्मली द्वीपमा सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीपमा क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृत पृष्ठ राजा छन्। शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधावी तिथि राजा राज्य गर्छन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्छन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ, यसको आकार कमलगट्टा जस्तो छ। यस प्रकार सृष्टि गरिसके अष्टप्रभात सृष्टि गरे।
भने एक सुमेरु पर्वत, दुई गन्धमादन पर्वत, तीन कैलाश पर्वत, चार हिमालय पर्वत, पाँच त्रिकुट पर्वत, छ चित्रकूट पर्वत, सात चन्द्रान्तक पर्वत, आठ चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर तिम्रो तपस्याले म प्रसन्न भए वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरको महिमा वर्णन गर्न शेष र शारदले पनि नसकेका म कसरी समर्थ छु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भन्ने बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्रह्मन तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, हिमलोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए।
हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बारम्बार पिउने इच्छा गरिरहेको छ। यो संसारमा पशुपक्षी, दानव, देवताहरू कसरी सृष्टि भए यसको बारेमा बताइदिनु भए म अत्यन्त आभारी हुने थिएँ।
हे मुनि, कश्यप ऋषिका 9, एक अदिति, दुई दिति, तीन दनु, त्यस्तै गरी चार कारा, पाँच घोरा, छ सिमिका, शङ्खनाद आदि अष्टनागहरू जन्म। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिमीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अन्त्यमा संक्षेपमा भने, अरू पुराणमा विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए।
हे कुमारजी, कुन कुन भुवनमा कुन कुन देवताहरू बस्नुहुन्छ र दिक्पाल कसरी भए, यो कुरा पनि जान्ने मलाई इच्छा जागेको छ। कृपया यसलाई पनि बताइदिनुहुन्छ कि?
हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा आदि ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै काल कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गई तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावती अधिपति गराएर पठाए। फेरि अर्को गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशामा दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भए निऋत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्काले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशामा दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायु गई तपस्या गरी महादेव प्रसन्न भई वरदान माग भन्दा वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कसैले देख्न नसकुन्, केवल शब्द मात्र सुन, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुने, यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन।
हे कुमारजी, दक्ष प्रजापतिका 33वटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले गर्दा शिवले प्राप्त गर्नुभयो। अब भन्नुहोस्, सतीदेवीको मृत्यु के कारणले भयो? यो सुन्ने मेरो इच्छा छ।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णन नामं द्वितीय अध्याय। हरे नमः।